दर्शक तथा श्रोतावृन्द नमस्कार। आज हामी युगदर्शन मिडियामा नयाँ अतिथिका साथ तपाईँहरू समक्ष प्रस्तुत भइरहेका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश सांसद तारा थापाज्यू। सर्वप्रथम त तारा थापाज्यूलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
ल नमस्कार सरलाई, आराम छु सर।
आरामै हुनुहुन्छ? के काम, के गतिविधि त्यस्तो के लिएर आउनु भएको थियो काठमाडौँ?
काठमाडौँमा त अहिले महिलाहरूको चाहिँ अन्तर्राष्ट्रिय सेमिनार थियो। हाम्रो 28वटा देशहरूको महिलाहरू र 4वटा महादेशका महिलाहरूको बिचमा अहिले चाहिँ अन्तर्राष्ट्रिय सेमिनार थियो। त्यसैको विषयमा म काठमाडौँ आएको थिएँ।
अनि तपाईँले भर्खर हामीले करिब केही समय केही दिन पहिला एउटा खबर पढे अनुसार तपाईँ लुम्बिनीमा सबैभन्दा बढी विकास निर्माणका विषयमा बढी कुरा राख्ने सांसदमध्ये पहिलो नम्बर तपाईँको नाम थियो। अब यो गत 3 वर्ष तपाईँ त्यस्ता मुख्य मुख्य कुन कुन मुद्दा राख्नुभयो त्यो प्रदेश?
मैले लुम्बिनी प्रदेशमा खास गरिकन हामी चाहिँ यो लुम्बिनी प्रदेशमा 6वटा पहाडी जिल्ला, 6वटा मधेसका जिल्लाहरू, तर 6वटा पहाडको जिल्लामा पनि गुल्मी जिल्लामा मेरो घर चाहिँ गुल्मी जिल्ला, गुल्मी जिल्लाको पनि हाम्रो सुदूर पूर्वमा पर्ने गुल्मी जिल्लाका 3वटा गाउँपालिका चन्द्रकोट, सत्यवती र कालीगण्डकी। कहिले जीवनमा त्यहाँ सांसदहरू भए तापनि त्यहाँ विकासको काम एकदमै कम गतिमा हुने। त्यो कारणले गर्दाखेरि मैले हरेकचोटि त्यहाँको विषयमा कुराकानी गर्दाखेरि, गुल्मी जिल्लाको विषयमा कुरा गर्दाखेरि त्यो 3वटा गाउँपालिका अहिले पनि हाम्रो कालीगण्डकी कोरिडोर गएको भएको कारणले मात्रै विकास थोरै देखिएको हो, नभए त्यहाँ अहिले पनि खानेपानी, स्वास्थ्य, शिक्षा, महिलाका विषयहरूमा धेरै समस्याहरू अहिले पनि छन्। त्यही कारणले गर्दाखेरि मैले विकासका काममा गुल्मी जिल्लाको 3वटा गाउँपालिका कालीगण्डकी, सत्यवती र चन्द्रकोट गाउँपालिका, अझ विकट अझ कालीगण्डकी गाउँपालिका म आफ्नै बस्ने गाउँपालिका हो। त्यो कालीगण्डकी गाउँपालिकामा के समस्या देखा पर्यो भन्नुहुन्छ भने अहिले पनि खरको छाना, अहिले पनि 700 खरका छानाहरू छन् त्यहाँ। अहिले पनि यो खरका छानाले छाउन नसकेको अवस्था छ त्यहाँका जनताहरूले, एउटा कुरा। अर्को कुरा अहिले पनि हाम्रो कालीगण्डकी गाउँपालिकामा स्वास्थ्यमा हामीले सामान्य हात फ्र्याक्चर भयो भने कि हामी मिर्मी जानुपर्छ, कि हामी पाल्पा आउनुपर्छ, कि हामी बुटोल आउनुपर्छ, यस्तो जटिल समस्याहरू छ स्वास्थ्यको विषयमा। त्यसै गरी शिक्षाको विषयमा, शिक्षाका अहिले पनि हामी धेरै विद्यालयहरू जीर्ण अवस्थामा थिए। ती जीर्ण भएका अब विद्यालयहरूलाई चाहिँ हामीले 2 कोठे 4 कोठे भवन बनाएर त बनाएका छौँ। अझ कैयौँ विद्यालयहरू कस्तो अवस्थामा छ भने टिन लगाएको तर टिनबाट पानी चुहेको अवस्था छ। त्यस्ता विद्यालयहरूलाई पनि विकास गर्नका लागि चाहिँ मैले चाहिँ कालीगण्डकी गाउँपालिकाका धेरै कामहरूमा विकासको गतिमा एकदमै कम आएको अवस्थामा मैले लुम्बिनी प्रदेशमा 3 वर्षको समयमा चाहिँ गुल्मी जिल्ला मात्रै होइन कि 6वटै पहाडी गाउँपालिका के अरे जिल्लाहरू यस्तो समस्यामा देखा परेको छ भनेर मैले कुराकानी गरेको हुँ।
अनि अब तपाईँहरूको त्यहाँ सरकार त छैन, अब त्यस्तो अवस्थामा तपाईँहरूकोले उठाएका विषयहरूलाई त्यहाँको सरकारले कसरी लिन्छ, त्यो तपाईँहरूमा कुरा गर्छ कि गर्दैन?
लुम्बिनी प्रदेशमा सरकार, अब हामी त यस्तो राष्ट्रिय जनमोर्चा झन् सरकारको पक्षमा पनि छैनौँ, जहिलेसुकै हामी यता उसमा बस्छौँ। तर बस्दाखेरि पनि कस्तो भयो भन्नुहुन्छ भने हामीलाई दिने बजेट, म त समानुपातिक सांसद, 1 करोड 1.5 करोड पैसा दिने, तर हामीले चाहिँ गुल्मी जिल्लामा अहिले अर्थमन्त्री पनि गुल्मी जिल्लाको, कृषि मन्त्री पनि गुल्मी जिल्लाको र अन्य मन्त्रीहरूसँग नि राम्रोसँग समन्वय गरेर विकासको क्रममा अहिले पनि गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिकामा मात्र 21 करोड पैसा लगेका छौँ हामीले। यो विकास नभएको होइन, भएको हो, तर त्यो विकासको रूप चाहिँ के भयो भने एकदमै कम भयो कि बजेट गयो, रातो किताबमा आयो, रातो किताबमा प्रकाशित भइसकेका बजेटहरू कार्यान्वयन गर्न यो लुम्बिनी प्रदेश सरकारले सकेन। बजेटको भोल्युम 22 अरब मात्रै लुम्बिनी प्रदेशको, तर बजेट बनायो कति भनेपछि 38 अरबको बजेट बनायो लुम्बिनी प्रदेशले। यो 38 अरबको बजेट बनाउँदाखेरि लुम्बिनी प्रदेशभित्रका धेरै पालिकाहरूमा, धेरै जिल्लाहरूमा गएका बजेटहरू कटौती गर्ने काम भयो। रातो किताबमा परेका योजनाहरू सबै कार्यान्वयन गर्न सकेको अवस्था चाहिँ लुम्बिनी प्रदेश सरकारले छैन। त्यस कारणले गर्दा हामी विपक्षमा बसे तापनि लुम्बिनी प्रदेशबाट हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा अहिले पनि हाम्रो पार्टीलाई हेर्ने दृष्टिकोण, जनताले हेर्ने दृष्टिकोण एकदम अलग प्रकारको छ। कस्तो छ भने यो पार्टी भ्रष्टाचार नभएको पार्टी हो, यो प्रदेशमा यो सांसदहरूले कहिले भ्रष्टाचार गर्दैनन्, जनतामा भिजेको पार्टी हो। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीलाई हेर्ने दृष्टिकोण थोरै फरक भएको कारणले गर्दाखेरि बजेटका योजनाहरूमा पनि हामीले लगेका छौँ, सबै जिल्लाहरूमा पुर्याएका छौँ, तर पुर्याउँदा पुर्याउँदै पनि विकासको गति चाहिँ कम भएको छ।
त्यसो तपाईँले भर्खर भन्नुभयो कि अब उनी 22 करोडको बजेटको कुरा आयो, तर 22 अरब, तर सिलिङ चाहिँ 38 भने 16 अरबको जतिको फरक पऱ्यो। त्यो 22 अरब पनि त्यो लुम्बिनी प्रदेशबाटै आम्दानी हुन्छ वा केन्द्रमा पठाइन्छ, अनि बाँकी 16 अरब बजेट कहाँ कसरी पूर्ति हुन्छ त्यो त्यहाँको सरकारको अवस्था?
यो लुम्बिनी प्रदेशमा जम्मा 12 अरब पैसा आन्तरिक बजेट, जम्मा 12 अरब। अहिले चाहिँ सङ्घले बजेट दिएको 12 अरब 18 करोड पैसा मात्र सङ्घले लुम्बिनी प्रदेशलाई दिएको छ। अरू बजेट सबै बजेट आन्तरिक बजेटबाट सङ्घले दिन्छु भनेर बनाएको बजेट हो। यो बजेटको भोल्युम त्यसरी बढाएको। जम्मा लुम्बिनी प्रदेशको क्यापेसिटी भनेको 22 अरबभन्दा धेरै होइन, तर उहाँहरूले 16 अरब ऋणमा बजेट बनाउनु भयो। त्यो बजेट नै लुम्बिनी प्रदेशका जनताहरूलाई छक्काउने र आँखामा यो के गरे कस के फाल्ने भन्छ नि, सारो फाल्ने मात्रै हो।
साह्रो हाल्छ।
यो होइन, यो विकास बजेट कोही पनि होइन। हाम्रो पार्टीले बारम्बार अहिले पनि हाम्रो पार्टीले के निर्देशन दिएको थियो भने लुम्बिनी प्रदेश सरकारलाई हामी मुख्यमन्त्रीलाई भेट गर्दै गर्दा तपाईँहरू चाहिँ 22 अरबको बजेट छ नि, 22 अरबको मात्रै बजेट बनाउनुहोस्, किन तपाईँहरूले यति उ गर्नुहुन्छ भन्दा उहाँहरूले के भन्नु भने 31 अरबसम्म बनाउँछौँ हामीले बजेट भन्नुभयो। तर बजेटको भोल्युम भोलि बजेट भाषण हो भन्ने दिनको दिनसम्म उहाँले 38 अरबको बजेट बनाउनु भयो लुम्बिनी प्रदेशले, जसले गर्दाखेरि लुम्बिनी प्रदेशको आन्तरिक बजेट भनेको जम्मा 22 अरब बजेट हो। आन्तरिक 12 र सङ्घले दिएको 12 गरेर 22 अरब बजेटमा उहाँहरूले 38 अरब बजेट बनाउनु भयो, जसले गर्दा लुम्बिनी प्रदेशका जनताहरू झन् यो के आँखामा छारो हाले जस्तो अवस्था भएको अवस्था चाहिँ छ।
अनि यो बजेट जुन विनियोजन भएको छ त्यो बजेट पनि एकातिर त्यो खर्च नभएर फ्रिज भएको भन्ने सम्झना आइरहेको छ, अर्कोतिर जहाँ काम सम्पन्न भयो भनिन्छ त्यहाँ पनि गुणस्तरीय काम नभएको देखिन्छ। त्यस्तो अवस्था लुम्बिनीभरि छ कि त्यो केही कुनै खास जिल्लामा मात्र छ, के छ अवस्था?
लुम्बिनी प्रदेशको एउटा विषय के हो भन्नुहुन्छ भने लुम्बिनी प्रदेश होइन कि सातवटै प्रदेशहरूका समस्या एउटा के देखियो भन्नुहुन्छ भने यो डिभिजन कार्यालयहरू छ नि प्रत्येक जिल्ला जिल्लामा, उहाँहरूले चाहिँ अनुगमन गर्नुहुन्छ, उहाँहरूले चाहिँ सम्झौता गर्नुहुन्छ, उहाँहरूले चाहिँ टेन्डर निकाल्नुहुन्छ। कुनै पनि लुम्बिनी प्रदेशको मात्रै होइन कि मलाई जहाँसम्म लाग्छ लुम्बिनी प्रदेशका सांसदलाई पनि कुनै अवस्थामा उहाँहरूले थाहा दिनुहुन्न। हेर्नुहोस्, यो टेन्डर बजेट राख्दाखेरि सांसदहरू कति धाएर बजेट बनाउनु पर्छ, तर विभिन्न डिभिजन कार्यालयहरूमा लुम्बिनी प्रदेशमा 12वटा डिभिजन कार्यालयहरू छन्। 12वटा डिभिजन कार्यालयहरूमा जुन कर्मचारीहरूले योजना के अरे कार्यान्वयन गर्नको लागि टेन्डर निकाल्ने नभए 10 लाखसम्मको उपभोक्ता समिति अनुसार गर्ने योजनाहरू छन्, ती योजनाहरू के छ भन्नुहुन्छ भने कुनै सांसदलाई पनि खबर नगरी आफू खुसी गर्ने, त्यसपछि त्यो गरिसकिसकेपछि कार्यान्वयन भयो कि भएन भनेर सांसदहरू उहाँ पुग्दाखेरि अनुगमन गर्न जाँदा उहाँले भुक्तानी दिएर नि सकिसकेको अवस्था हुन्छ। त्यही कारणले गर्दा लुम्बिनी प्रदेशका कैयौँ अहिले पनि मात्र होइन कि 2074 साल 75 सालका बजेटका योजनाहरू अहिले पनि हेर्न जाने हो भने गुणस्तरीय कुनै पनि छैन लुम्बिनी प्रदेशको। अरू प्रदेशमा मलाई पनि त्यस्तै लाग्छ, अरू प्रदेशमा पनि यो गुणस्तरीय कुनै पनि काम भएको अवस्था छैन। के छ भन्नुहुन्छ भने एउटा सांसदले 4 करोड 5 करोड बजेट बाँड्दै गर्दा 12वटा जिल्लाहरूमा बाँड्दै गर्दा एउटा गाउँपालिकामा 10 लाख 15 लाख 20 लाख 50 लाख बजेट राख्छ, तर त्यो ठाउँमा बाटो बनाउँदै गर्दा त्यो ठाउँको बाटोको अनुमान बजेट कति हुन्छ भने 2 करोड हुन्छ। 15 लाख 20 लाख बजेटले कहाँबाट काम सम्पन्न हुन्छ र कहाँबाट गुणस्तरीय हुन्छ? यो काम हुन सक्दैन। हेर्नु, जुन पनि प्रदेशहरूको अवस्था यस्तै छ। के कारणले भयो भन्नुहुन्छ भने जहाँ आन्तरिक आय स्रोत प्रदेशहरूमा नभएकै कारणले गर्दा यो समस्या देखा परेको
यो भर्खर तपाईँले भने जस्तै यो डिभिजन कार्यालयको कुरा गर्नुभयो, यो अनुगमनको अधिकार त जिल्ला समन्वय समितिलाई छ भनिन्छ नि, अनि जिल्ला समन्वय समितिले पनि त्यही काम गर्ने, डिभिजन कार्यालयले पनि त्यही काम गर्ने, यसको बिचमा त्यस्तो अन्तर्विरोध या टकरावको अवस्था देखा परेन यसले?
हो।
एकदमै समन्वय प्रमुख हेरेर हुन्छ। गुल्मी जिल्लामा पनि समन्वय प्रमुख 2-4वटा अनुगमन गर्न जानुभएको छ, तर गए तापनि त्यो डिभिजन कार्यालयका प्रमुखहरूले सबै काम आफै टुङ्ग्याइसक्नु भएको हुन्छ। काम सुरुमा के गर्ने भनेर हेर्न गयौँ भने पो बल्ल अनुगमनको पाटो राम्रो हुन्छ। कुनै पनि बजेट राख्दाखेरि थोरै हामी हेरेर यति ठाउँलाई मात्र हामीले राम्रो गराउन सक्छौँ भन्ने भयो भने पो बल्ल त्यसलाई अगाडि बढाउन सकिन्छ। तर कस्तो अवस्था भयो भने सबै जिल्लाहरूमा एकदमै 200 मिटर बाटो पिच गर्नु छ भने हामीले के गर्छौँ भन्दा हामीले 1000 मिटर के अरे मिटरको हामीले बाटो, किलोमिटरको हामीले बाटो हेर्छौँ कि हामीले गुणस्तरीय काम केही पनि गर्दैनौँ। 200 मिटरलाई नाली खनेर राम्रो बन्दोबस्त गरेर बाटो राम्रो गरायौँ भने पो हुन्छ। तर कुनै काम पनि हामीले के गर्छौँ भने सीमित रूपमा मात्रै, एकछिनलाई मात्रैको रूपमा मात्रै काम गर्छौँ। त्यो कारणले गर्दाखेरि कुनै पनि ठाउँको गुणस्तरीय छैन। लुम्बिनी प्रदेशका कुनै पनि बाटो होस्, खानेपानी होस्, स्वास्थ्य होस्, सिँचाइ होस्, कुनै पनि ठाउँमा गुणस्तरीय काम भएको अवस्था छैन।
अनि जस्तै त्यहाँ अब यो कालीगण्डकी कोरिडोरकै कुरा गरौँ, अब त्यहाँ त्यो तपाईँहरूको सेक्टरमा अलिकति काम भयो भन्ने कुरा गरिन्छ, तर यता पाल्पातिर अनि बागलुङतिर केही समस्याहरू छ भन्ने गरिन्छ। त्यहाँको पनि समस्या यही यस्तै तपाईँको खासै प्रशासनिक झमेलाकै कारणले हो या के हो त्यो जुन कालीगण्डकी कोरिडोरको काम सम्पन्न भइरहेको छैन अहिले?
कालीगण्डकी कोरिडोरको खास के हो भन्नुहुन्छ भने सङ्घबाट बजेट जाने, यो राष्ट्रिय गौरवको योजना हो। सङ्घबाट जाने बजेटहरूमा कालीगण्डकी कोरिडोरको जुन सजिलो काम हुनुपर्ने त्यो गरिहाल्यो। जहाँ अप्ठ्यारो ढुङ्गा पहरा पोलहरू यो मिलाउने, त्यसपछि त्यहाँ पनि जनताहरू हुनुहुन्छ, कैयौँका घरहरू भत्किने समस्याहरू छन्, कसैका गोठ भत्किने समस्या छन्, ती समस्याहरूलाई समाधान गर्न सङ्घले सकेको अवस्था छैन। र बजेटको सिलिङ पनि कालीगण्डकी कोरिडोर जो गौरवको योजना हो, त्यसमा जति बजेट राख्नुपर्ने थियो त्यो बजेट एकदमै कम रूपमा अहिलेको वर्षमा आयो। त्यो कारणले गर्दा कालीगण्डकी कोरिडोरको बाटो पनि बागलुङ र पाल्पाको अहिले पनि सम्पन्न हुन सकेको अवस्था चाहिँ छैन।
अनि अब त्यो कोरिडोरको लागि तपाईँहरूले प्रदेशबाट केही गर्न सक्ने सम्भावना रहन्न?
हामीले चाहिँ प्रदेशबाट पहल मात्रै गर्ने, यो प्रदेशको योजना होइन, यो राष्ट्रिय गौरवको योजना हो, सङ्घको योजना हो। यसलाई चाहिँ हामीले पहल चाहिँ गरेका छौँ। 2-3 चोटि हामी भेट्न पनि आयौँ, अर्थमन्त्रीसँग कुराकानी पनि गऱ्यौँ, अर्थ सचिवसँग कुराकानी पनि गऱ्यौँ। यसलाई चाहिँ सजिलो काम मात्रै तपाईँहरूले गर्नुभयो। अप्ठ्यारो ठाउँ जुन जुन अप्ठ्यारा अप्ठ्यारा विषयहरू छन्, अप्ठ्यारो ठाउँहरूलाई तपाईँहरूले काम गर्न सक्नु भएन भन्दा हामीले छिटो रूपमा गर्छौँ भन्ने कुराकानी सुझावहरू दिनुभएको छ। तर यसलाई चाहिँ छिटोभन्दा छिटो गर्छौँ।
अनि यो विकास निर्माणको सवालमा एउटा कुरा के पनि भनिन्छ भने यो राज्यको बजेटभन्दा बाहिरबाट पनि पैसा आउँछ विकास निर्माणको लागि, जो त्यो पारदर्शी हुन्न भन्ने कुरा गरिन्छ। त्यसको अवस्था के हो? तपाईँहरूको साँच्चै यो सरकारलाई थाहा हुन्न त्यो ती बाहिरी बजेटको कुरा?
अब यो बाहिरी बजेटको विषयमा दुईटा कुरा छ। कैयौँ एनजिओ, आइएनजिओ, रेड क्रसहरूले पनि अहिले नेपाल सरकारलाई सहयोग गरेको अवस्था छ। अहिले रेड क्रसले गुल्मी जिल्लाको हाम्रो खडकोटमै स्वास्थ्य चौकी भवन बनायो, विभिन्न खानेपानीहरूलाई सहयोग गर्यो, के अरे वेलफेयरहरूले सहयोग गरे, अरू क्षेत्रले पनि हामीलाई सहयोग गरेको छ, लुम्बिनी प्रदेश सरकारलाई पनि सहयोग गरेको छ। धेरै ठाउँ ठाउँबाट बजेटहरू पनि आएका छन्। तर बजेट त आयो, कुनै ठाउँबाट बजेट नआएको होइन कि त्यहाँ के भयो भन्नु चाहिँ बजेट आएको विकास भएन कि यो कार्यान्वयन भएन। यसलाई के गर्ने भयो भने गुणस्तरीय काम कुनै भएन। सामान्य एउटा खानेपानीको टङ्की गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 1 हर्मीचौरको देउराली खानेपानी आज 7 वर्ष भयो। यो खानेपानीको प्रत्येक वर्ष 15 लाख, 20 लाख, 30 लाख पैसा छुट्टिन्छ, तर त्यो ठाउँको जनताले अहिले पनि शास्ति भोग्नु परेको छ। किनभने 7 वर्षबाट त त्यो ठाउँको जनताले पानी खान पाएको अवस्था छैन नि त। न स्थानीय सरकारले 50% काम लुम्बिनी प्रदेश सरकारले गरिसकेको काम 50% त्यो काम चाहिँ स्थानीय सरकारले फेरि हात हाल्न मिल्दैन, एकै ठाउँमा दुईटा बजेट राख्न मिल्दैन। त्यो कारणले गर्दाखेरि अहिले बल्ल देउरालीका जनताहरूले खानेपानी सम्पन्न भएको छ र उहाँहरूले खानुपर्छ। 7 वर्षसम्म त त्यहाँको जनताले त दुःख पायो नि त। हो त्यस्तै त्यस्तै काम गरिराखेको छ के। अब कुनै ठाउँमा खानेपानीको खाडल मात्रै, पाइपलाइन मात्रै खनेको एक वर्ष, अर्को वर्ष पाइपलाइन बिछाएको छ, अर्को वर्ष टङ्की बनाउँछ, टङ्की पनि फुट्छ। त्यो गुणस्तरीय काम केही पनि भएको अवस्था चाहिँ छैन। त्यही कारणले गर्दा हामीले भनेको के हो भने हामी पुरै 87 जना सांसदहरूमा 53 जना सांसदहरूको भनाइ चाहिँ यही हो कि खानेपानी बनाउँछ भने ट्याङ्की सम्पन्न पार्ने, खानेपानीका पाइपलाइन सम्पन्न पार्ने, त्यो वर्ष त्यो जनताहरूलाई खानेपानी सम्पन्न गरिदिने, प्रत्येक वर्षमा बजेट छुट्टा छुट्टै भिन्न भिन्न प्रकारले नछुट्याउने, त्यो प्रकारका धेरै सांसदहरूको कुरा यही छ र हामीले पनि त्यही कुराहरू राख्दैछौँ।
अनि यो तपाईँ जुन काम सम्पन्न गर्न समस्या भन्नु त्यसमा उपभोक्ता समितिबाटै अनियमितता हुन्छ, भ्रष्टाचार हुन्छ भन्ने कुरा गरिन्थ्यो, त्यो तपाईँ सांसदसम्म त्यो त्यस्तो अनियमितता कुरा पुग्छ पुग्दैन?
मैले जहाँसम्म उपभोक्ता समितिले गरेको काम र टेन्डरले गरेको काममा धेरै फरक छ। उपभोक्ता समिति भनेको त्यही ठाउँ वरिपरिको हो। धेरै मान्छेहरूले के भन्नुभयो भने उपभोक्ता समितिले पनि अहिले चाहिँ भ्रष्टाचारमा लिप्त भएका छन् भन्ने कुराकानी आएको छ। त्यो जहाँसम्म मलाई गलत लाग्छ। कहीँ कहीँ ठाउँमा होला, सबै उपभोक्ता समितिहरू त्यस्ता हुँदैन। उपभोक्ता समिति र टेन्डरमा धेरै डिफरेन्स छ। टेन्डर भनेको कोही पनि नेपाल अधिराज्यभरिका कसैले पनि टेन्डर हाल्न पाउँछ, त्यसलाई त्यो ठाउँको माया लाग्दैन, उसले बनाएर ऊ जाने। तर उपभोक्ता समिति भनेको यस्तो चिज हो, उहाँहरूलाई त्यही वरिपरिको माया हुन्छ। त्यो हामीलाई भोलि खानेपानीकै उदाहरण देऊ, सिँचाइकै उदाहरण देऊ, सिँचाइमा राम्रो काम गर्यो भने उपभोक्ता समितिले अर्को वर्ष पनि त आफ्नो खेतमा कुलो लगाउने हो नि त। त्यही भएर उहाँहरूले राम्रो काम गर्नुहुन्छ। कोही कोही ठाउँमा मात्रै होला त्यो भ्रष्टाचारको गन्ध आएको, नभए उपभोक्ता समितिबाट त्यस्तो गाउँमा बसेका, गाउँमा कसले भ्रष्टाचार गर्छ, गाउँका जनताहरू धेरै सिधा हुन्छन्। त्यही भएर मलाई उपभोक्ता समितिले चाहिँ भ्रष्टाचार गर्यो, भ्रष्टाचारमा लिप्त भयो भने यो गलत लाग्छ मलाई, यो चाहिँ होइन।
अनि यो जुन विकासमा बजेट बाँडफाँड गर्ने सन्दर्भमा के भनिन्छ भने यो पहुँचवालाहरूले मुख्यतः सहरमा बढी बजेट हाल्छन्, गाउँमा बजेट कम लैन्छ भन्ने कुरा छ, त्यस्तो कुरा हो कि होइन?
यो चाहिँ हो, जहाँ मन्त्री हुनुहुन्छ, मन्त्रीको वरिपरि भएका मान्छेहरूले बजेट लाने, जहाँ ठुलो सरकारको पहुँच छ त्यहाँ जाने, यो एकदमै सही कुरा हो, एकदमै हो। र जहाँ विकास, सहरमा विकास भएको छ त्यही ठाउँमा बजेट गएको गई, गल्ली गल्लीमा बजेट गएको गई, ठाउँ ठाउँमा गएको गई, भएन भनेर मधेसमा त मैले यस्तो पनि देखेँ अनुगमन गर्न जाँदा, एउटै सांसद, यो सांसदको घरमा आफ्नै घरमा बनाएको मन्दिर शुद्ध उनीहरूले लुम्बिनी प्रदेशबाट कुनै पनि ठाउँबाट बजेट राखेको देखियो कि। यो हाम्रो पालामा त होइन, पहिलो वर्ष त्यस्तो देखा पर्यो। तर गाउँको कुरा गर्नुहुन्छ भने गाउँमा त अहिले को छ भन्नुहोस् त? हामी जस्तै सर्वहारा वर्गको नेतृत्व गर्ने मान्छेहरू, जहाँ बिहान र बेलुकी, बिहान काम गरेर बेलुकी छाक टार्न सक्ने मान्छेहरू, जहाँ गरिब असल इमान्दार मान्छेहरू गाउँमा बस्छन्, त्यो गाउँमा त बजेट लानको लागि त कि मन्त्री हुन पर्यो, कि ठुलो दलको नेता हुन पर्यो, कि ठुलो दलको के अरे नेताका वरिपरिका मान्छे हुन पर्यो। नभए गाउँमा बजेट एकदमै कम जान्छ। अहिले पनि लुम्बिनी प्रदेशको एक नम्बरमा दाङमा बजेट धेरै छ, दाङमा बजेट धेरै छ, रूपन्देहीमा बजेट धेरै छ। र अहिले मुख्यमन्त्री भएको कारणले गर्दाखेरि अर्घाखाँचीमा पनि बजेट धेरै छ। र धेरै साथीहरूले चाहिँ गुल्मीमा बजेट गएको छ अहिले अलि धेरै भन्नुभएको छ, तर पोहोरको रेसियोमा गुल्मीमा धेरै बजेट गयो भनेको जम्मा 4 करोड मात्रै बजेट एक्स्ट्रा गएको हो, नभए त्यस्तो छैन। र गाउँ र सहरमा धेरै भिन्नता छ। बजेट बनाउने बेलामा पनि जो बोल्न सक्छ, जो आउँछ मन्त्रीहरूको वरिपरि आउँछ, जो ठुला दलका नेताहरूको वरिपरि आउँछ, उहाँहरू मात्रै आउनुभयो, उहाँहरूले मात्रै बजेट लानुभएको छ। गाउँको जनतालाई त बजेट के हो भन्ने पनि थाहा छैन। हेर्नुहोस्, उहाँहरू माग्न पनि आउनुहुन्न, त्यो समस्या छ।
अनि यो गाउँमा बजेट लैजानुपर्छ भनेर सबै दलका सांसदको बिचमा त्यस खालको एउटा सामूहिक कुराकानी हुन्छ कि हुन्न तपाईँको लुम्बिनी प्रदेशमा?
लुम्बिनी प्रदेशमा गाउँमा बजेट लाने भनेर एकदमै हुन्छ, कुराकानी हुन्छ, सबै हुन्छ। हामी पहाडका गाउँका मान्छेहरू, पहाडिया सांसदहरू पनि एकजुट हुन्छौँ, लैजान्छौँ भन्छौँ। जब बजेट बनाउने बनाउने अब नजिक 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 आउँछ, त्यो बेलामा प्युठानको सांसदले प्युठानै लैजान खोज्छ, रुकुमको सांसदले रुकुमै लान खोज्छ, रोल्पाको सांसदले रोल्पा, पाल्पाको सांसदले पाल्पा, अर्घाँचीको सांसदले अर्घाँची र गुल्मीको सांसदले गुल्मी, त्यही हानाथाप हुन्छ। र जहाँ पनि कहाँ अहिले चपेटामा परेको छ भन्नुहुन्छ भने सांसदहरूमा बजेट लाँदा जो मन्त्रीको नजिकको सांसद छ, उदाहरणको लागि गुल्मीकै हो, उदाहरणको लागि रोल्पाकै हो, त्यो छ भने त्यो रोल्पामा पनि बजेट गयो कि गुल्मीमा पनि बजेट गयो। ल अर्घाँचीमा समस्या परेको छ, प्युठानमा समस्या परेको छ, तर त्यहाँ फेरि बजेट मन्त्रीको नजिक भएन, त्यसपछि जाँदैन। यी समस्याहरू एकदमै तीव्र रूपमा छ अहिले पनि।
अब अलिकति फरक विषयमा कुराकानी गरौँ। अहिले तपाईँहरूले यो बौद्ध पुरातात्विक सहर निर्माणको लागि भनेर पनि एकपल्ट ज्ञापन दिनुभयो, त्यो सम्बन्धीमा त्यस विषयमा के प्रगति भइरहेको छ, के काम भएको छ?
यो बौद्ध पुरातात्विक सांस्कृतिक सहरको विषयमा हाम्रो पार्टीले चाहिँ हामी मुख्यमन्त्रीसँग पनि सरसल्लाह गरेर नीति तथा कार्यक्रममा हामीले त्यसलाई चाहिँ प्राथमिकताको रूपमा अगाडि बढाएका छौँ। जहाँसम्म यसलाई चाहिँ बजेट पनि छुट्टिएको छ। तर के भयो भन्नुहुन्छ भने बजेट त हामीले छुट्यायौँ, नीति नियममा नीति तथा कार्यक्रममा नि राख्यौँ, बजेट पनि छुट्यायौँ, तर त्यो बजेट कहाँ लगेर काम गर्ने थाहा भएन के, सोध्नुहुन्न के कसैले पनि। अब त्यो त रूपन्देहीको वरिपरि बौद्ध पुरातात्विक सहरको रूपमा यसलाई अगाडि बढाउनको लागि त सबै राजनीतिक दलको पहल छ, हाम्रो पार्टीको मात्र होइन, सबै राजनीतिक दलको छ। तर हुँदा हुँदै पनि त्यो काम गर्ने क्रममा त सबै राजनीतिक दलका सांसदहरूलाई राखेर यसलाई कसरी अगाडि बढाउने हो भनेर सल्लाह गर्न भए धेरै राम्रो हुन्थ्यो नि। तर उहाँहरूले बजेट राख्ने बेलामा नीति तथा कार्यक्रममा राखिदिनु भयो, हजुरको पार्टीको एजेन्डा हो यो भन्ने सल्लाह पनि भयो, कुराकानी पनि भयो, राखियो। तर यो विकासको क्रममा चाहिँ उहाँहरूले अहिलेसम्म पनि हामीलाई एकचोटि पनि सोध्नु भएको अवस्था चाहिँ छैन।
रकमान्तरणको समस्या पनि लुम्बिनी प्रदेशमा छ, जस्तै एउटाको योजनाको रकम अर्कोलाई राखिदिने, त्यो समस्या त्यहाँ पनि छ बेसरी।
त्यो चाहिँ अहिले प्रदेशहरूमा एकदमै कम छ, स्थानीय तहमा छ। हेर्नुहोस्, प्रदेशहरूमा चाहिँ रकमान्तरको समस्या सबै ठाउँमा भन्दा पनि लुम्बिनीमा पनि छ, नभएको होइन। तर लुम्बिनीमा रकमान्तर गर्ने क्रममा के छ भन्नुहुन्छ भने जुन जुन सांसदहरूले बजेट राख्नु भएको छ उहाँ सांसदहरूलाई सोधेर सल्लाह गरेर तपाईँहरूको यो ठाउँमा काम भएको छैन भने अर्को ठाउँमा चाहिँ रकमान्तर गरेर कुन ठाउँमा तपाईँहरूले राख्ने बजेट हो भनेर सरसल्लाह चाहिँ लुम्बिनीमा हुन्छ। यस्तो समस्या चाहिँ छैन।
अब यो जुन बौद्ध पुरातात्विक सहर सम्बन्धी तपाईँहरूले खास त्यहाँ गर्न खोजेको यो योजना अन्तर्गत तपाईँले खास 1 2 3 गर्न खोजेको कुरा के थियो यो योजना अन्तर्गत?
बौद्ध पुरातात्विक सहरको विषयमा खास गरिकन गर्न गरेको देवदह, कपिलवस्तु, त्यसपछि यता कपिलवस्तु, त्यसपछि तिलौराकोट, यो तिनवटालाई हामीले बौद्ध सहरको रूपमा अगाडि बढायौँ भने कमसेकम पर्यटकहरू त्यहाँ हेर्न आउँछन्। पर्यटकहरू राम्रोसँग त्यहाँ आयो भने त्यहाँ आन्तरिक आय स्रोत हुन्छ, त्यो आन्तरिक आय स्रोत लुम्बिनी प्रदेशमा जान्छ। त्यो आन्तरिक आय स्रोत भरिपूर्ण रूपमा भयो भने हामीले कुनै पनि काम गर्नलाई लुम्बिनी प्रदेशलाई सहज हुन्छ भन्ने कामले चाहिँ, कुराले चाहिँ हामीले त्यो पुरातात्विक सहरको विश्लेषण गरियो, त्यसलाई बजेट पनि छुट्याइयो, काम पनि गरियो। तर यो उहाँहरूले अहिलेको सरकार त अहिले त अब सङ्घमा जेनजीको सरकार छ, अब यहाँ अहिले चाहिँ लुम्बिनीमा काङ्ग्रेस र एमालेको सरकार र अरू साना दलहरू मिलेको सरकार छ। उहाँहरूले यसलाई कुन रूपमा लैजाँदै हुनुहुन्छ यो हामीलाई अहिले पनि भन्नुभएको अवस्था चाहिँ छैन।
अनि यो बौद्ध पुरातात्विक सहरको मामला त यो विशुद्ध एउटा प्रदेशको मात्रै कुरा होइन, यो यसमा पर्यटक आए भनेपछि यो त विदेशबाट आउने कुरा पनि हो। त्यस अर्थमा यो विषय त सङ्घीय सरकारसित पनि सम्बन्धित हो। यो विषयमा तपाईँले केन्द्र सरकारसँग पनि कुराकानी गर्नुभयो गर्नुभएको?
केन्द्र सरकारसँग दुईचोटि हामी सल्लाह पनि गऱ्यौँ, कुराकानी पनि गऱ्यौँ, पर्यटक मन्त्रीसँग पनि भेटघाट गऱ्यौँ। हामीले चाहिँ लुम्बिनी प्रदेशलाई चाहिँ बौद्ध पुरातात्विक सहरको रूपमा अगाडि बढाउँछौँ, तपाईँहरूले पनि सङ्घबाट सहयोग गर्नुपर्छ भनेपछि सङ्घले पनि हामीलाई सहयोग गरेको अवस्था छ, नभएको होइन। तर लुम्बिनी प्रदेश सरकारको सोच सङ्कुचित भयो कि उहाँहरूले सबै राजनीतिक दलहरूलाई राखेर बौद्ध पुरातात्विक सहरलाई कसरी विकास गरेर लैजाने, यो त नेपालको विश्वकै पुरातात्विक सहरको रूपमा देखा पर्छ नि त बौद्ध। तर त्यसलाई चाहिँ अगाडि बढाउनको लागि लुम्बिनी प्रदेश सरकारले चाहिँ यसलाई अगाडि बढाउनलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सल्लाह सुझाव ल्याउने र सबै दलहरूलाई राख्ने, सबै सांसदहरूलाई सहयोग माग्ने भने गर्न सहज हुन्छ। उहाँहरूले अहिलेसम्म एकचोटि पनि सोध्नु भएको अवस्था छैन। आफू आफूहरूले के के गर्नुभएको छ यो हामीलाई थाहा छैन।
अब अलि अर्को कुरा गरौँ। अब तपाईँ स्वयं महिला सांसद हुनुहुन्छ, तपाईँ प्रदेशमा आइसकेपछि महिला तथा बालबालिकाहरूको यो क्षेत्रमा केही उल्लेखनीय काम गर्नुभयो गर्नुभएको?
गरेछु।
हाम्रो महिलाहरूको समस्या के भयो भन्नुहुन्छ भने धेरै महिलाहरूलाई गर्भवती अवस्थामा पनि महिला दिदीबहिनीहरूका धेरै ठुला समस्याहरू पनि भए, धेरै बच्चाहरू जन्माउन नसकेको अवस्था पनि धेरै महिलाहरूको देखियो एक नम्बरमा। दुई नम्बरमा कैयौँ महिला दिदीबहिनीहरूलाई रजलसुवा हुँदा मिन्स हुँदाखेरि समस्या देखा पर्यो। यो हाम्रो पार्टीको निर्णय चाहिँ यो पहिल्यैदेखि संविधान सभाको बेलामा पनि हाम्रो पार्टीले धेरै कुराहरू राख्दै आएको थियो महिलाहरूको विषयमा। र यो रजलसुवा हुँदा पनि एक दिन चाहिँ कर्मचारी महिलाहरूलाई चाहिँ छुट्टी दिनुपर्छ भनेर दुईटा कुरा राख्यौँ। तेस्रो कुरा हेर्नुहोस्, अहिले पनि लुम्बिनी प्रदेश मातृ मृत्यु दर र बाल मृत्यु दरमा सबभन्दा 7 नम्बरमा पर्छ लुम्बिनी प्रदेश अहिले पनि। यो के कारणले पर्छ भन्नुहुन्छ भने बाँके, हाम्रो बाँकेमा के छ भन्नुहुन्छ भने कर्णाली प्रदेशका धेरै गर्भवती महिलाहरू तल चेकअप गराउन आउनुहुन्छ कोहलपुर। त्यसै गरी हाम्रो कैयौँ महिला दिदीबहिनीहरू बाँकेमा सन्चो भएन भने कपिलवस्तु आउनुहुन्छ। अहिले रूपन्देहीको लुम्बिनी प्रादेशिक हस्पिटल अहिले पनि टनाटन भएको अवस्था छ कि 6वटा जिल्लाका महिला के अरे बिरामीहरू आउने अवस्था छ त्यहाँ। त्यो कारणले गर्दाखेरि लुम्बिनी प्रदेशका महिला दिदीबहिनीहरूका धेरै समस्या छन्। बालबालिकाको मृत्युदर, प्रजनन स्वास्थ्यमा पनि धेरै समस्या छ र महिलाहरूको पनि धेरै समस्या छ। बच्चा जन्माउँदा जन्माउँदा मर्नेको अहिले पनि 305 जना महिला दिदीबहिनी हुनुहुन्छ, 287 जना बाल मृत्युदर छ वर्षमा, एकदमै कमजोर अवस्था छ। त्यसको विषयमा लुम्बिनी प्रदेशमा हामीले यसलाई कसरी रोक्ने होला, यसलाई कसरी निकास निकाल्ने होला भनेर हामी महिला सांसदहरू पनि बसेर सरसल्लाह गरेर एउटा मञ्च पनि छ महिला सांसदहरूको। यो मञ्च सबै दलको ठुला ठुला पार्टीहरूको दुई दुईजना, हामी सानो पार्टीको एकजना गराएर एउटा मञ्च बनाएका छौँ। त्यो मञ्चमा पनि बालबालिकाको विषयमा आज हेर्नुहोस्, यो यता नवलपरासीमा एकजना टिचरले पढाउने विद्यार्थीलाई पिटेर आँखा फोरिदिनु भएछ। हामी लुम्बिनी प्रदेशका सांसदहरू त्यहाँ पुग्यौँ। त्यहाँ पुगेर त्यो बच्चा एकदमै गरिबको बच्चा रहेछ। उहाँहरूले हामीले होइन भन्नुभयो, अहिले पनि शिक्षक फरार हुनुहुन्छ, उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर हामी सबै राजनीतिक दलका महिलाहरू मिलेर उहाँहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर माग राखेका छौँ हामीले। र पटक पटक लुम्बिनी प्रदेशमा म पनि बोलेको छु, अन्य महिला सांसदहरू पनि बोल्नु भएको छ यो विषयलाई। र कैयौँ ठाउँमा अहिले मधेसमा कैयौँ नानीहरू छोरीहरूलाई पढाउन यो धान काट्ने बेलामा र धान रोप्ने बेलामा चाहिँ उहाँहरूलाई स्कुल जान छोडाएर, उहाँहरूलाई चाहिँ विद्यालय जान छोडाएर उहाँहरूले के गर्नुहुन्छ, खेतमा काम गर्न पठाउनु रहेछ। र हामी विद्यालय अनुगमन गरेर यो काम गर्नु हुँदैन भनेर अभिभावक र शिक्षकहरूको बिचमा पनि हामीले त्यो कार्यक्रम राख्यौँ लुम्बिनी प्रदेशमा। हामी सबै राजनीतिक दलका महिलाहरू यो मञ्च अनुसार हामी गयौँ र त्यसलाई पनि हामीले बच्चाहरूलाई चाहिँ छोरीहरूलाई चाहिँ पढाउनु पर्छ, तपाईँहरूले घरमा काम गराउनु हुँदैन भनेर पनि हामीले यो आवाज उठायौँ र ती नानीहरू सरासर स्कुल पनि जानुभयो। एक दिन हामी छड्के अनुगमन पनि गऱ्यौँ। यिनी यिनी कामहरू भइरहेका अवस्था चाहिँ छ।
यो स्वास्थ्यको विषयमा कुराकानी गर्दाखेरि अब यो पालिकाको केन्द्रमा एउटा सामान्य खालको परीक्षण केन्द्र राख्ने, अनि एउटा विशेषज्ञ डाक्टरहरू अब नियमित नभए पनि कमसेकम हप्तामा एक दुई पटक विशेषज्ञ डाक्टरहरू राख्ने, यस्तो खालको काम गर्न सम्भव हुन्न कि के हो समस्या त्यहाँको?
खास गरिकन त विशेषज्ञ डाक्टरहरू चाहिँ गाउँमा नजाने। हेर्नुहोस्, समस्या यो भयो कि गाउँमा डाक्टरहरू नजाने कारणले गर्दा धेरै ठुलो समस्या भएको अवस्था छ। सामान्य लुम्बिनी प्रदेशमा त हामीले विभिन्न डाक्टरहरूलाई राख्न पर्छ, विशेषज्ञ डाक्टरहरू हुनुपर्छ भन्दा डाक्टरहरू बस्न मान्नुहुन्न। गाउँको कुरा, अब हाम्रै कालीगण्डकी गाउँपालिकाको कुरा गरौँ। कालीगण्डकी गाउँपालिकामा अहिले पनि मैले पहिले पनि भने हजुरलाई, सामान्य ल्याब पनि छैन कि एउटा ल्याब राख्नु भएको थियो एउटा मेडिकलले, त्यो पनि राम्रोसँग सञ्चालन हुन सकेन। र यसलाई अगाडि बढाउनको लागि गाउँपालिकाले एउटा ल्याब राखेको छ, अहिले राखेको छ, तर त्यहाँ विशेषज्ञ राख्न सकेको अवस्था छैन।
डाक्टर त्यही प्रकारको ल्याब चेक गरेर राख्ने डाक्टर शुद्ध राख्न गाउँमा सकिएको अवस्था छैन। गर्भवती महिलालाई सामान्य गर्भवती हुने महिलालाई मात्र गर्भवती गराउन सकिन्छ स्वास्थ्य चौकीमा, नभए अलि जटिल अवस्था भयो भने हामीले बुटोल नभए पाल्पा रिफर गर्ने त्यस्तो समस्या देखा परेको छ। यो समस्या के हो भन्नुहुन्छ भने यो नेपाल सरकारकै समस्या हो। हेर्नुहोस्, नेपाल सरकारले डाक्टर पढ्नको लागि 80 देखि 1 करोड पैसा खर्च लाग्छ भने हाम्रा डाक्टरहरूलाई पनि त्यही प्रकारको तलब दिएर उहाँहरूलाई स्थापित गर्ने हो भने कुनै पनि गाउँमा, कुनै पनि गाउँपालिकाका जिल्लाहरूमा हामीले चाहिँ डाक्टर, विशेषज्ञ डाक्टर पाउन सकिन्छ। यहाँ समस्या त के भयो, सामान्य डाक्टर पढ्नलाई 1 करोड पैसा लाग्छ भने उहाँ 80,000 50,000मा उहाँहरूले काम गर्न सक्ने अवस्था छैन। त्यो कारणले पनि उहाँहरू गाउँमा जान मान्नुहुन्न, त्यही भएर सहर चाप्नुहुन्छ। सहरमा त विभिन्न मेडिकलहरू हुन्छन्, उहाँहरू आधा घन्टा 15 मिनट 20 मिनट 10 मिनट गएर विभिन्न मेडिकलहरूमा चेकअप गर्नुभयो भने पो उहाँहरूले पढेको पैसा उहाँ निकाल्न सक्नुहुन्छ। त्यो कारणले गर्दा विशेषज्ञ डाक्टरहरू गाउँमा पाउन एकदमै गाह्रो भएको अवस्था चाहिँ छ। यो नेपाल सरकारले ध्यान दिनुपर्छ।
अब हामी अन्तर्वार्ताको अन्तिमतर्फ छौँ। अब यो फागुन 21 गते चुनावको मिति घोषणा भइसकेको छ। अब तपाईँहरूको दलले त्यो चुनावको तयारी कसरी हुन्छ, लुम्बिनी प्रदेशमा राष्ट्रिय जनमोर्चा कसरी जान्छ अगाडि,
अब राष्ट्रिय जनमोर्चाले चाहिँ चुनावमा भाग ल्याउने कुरा छ, अब चुनावमा भाग पनि ल्याउँछ, तर चुनावमा जाँदै गर्दा हामी सकभर एक्लै लडेर हामी हाम्रो पार्टीको स्थायित्वको रूपमा पनि हामीले चुनावलाई अगाडि सारेर हामी चाहिँ चुनावमा जानेछौँ।
अनि लुम्बिनी प्रदेशमा सङ्गठनको अवस्था के छ अहिले तपाईँहरूको अहिले?
लुम्बिनी प्रदेशको 12वटै जिल्लामा बर्दिया जिल्ला थोरै कमजोर होला, नभए 11वटा जिल्लाहरूमा हाम्रो विभिन्न समितिहरू हुनुहुन्छ, काम भइरहेको अवस्था छ। सबै ठाउँमा हामीले चुनावमा भाग लिन्छौँ, काम गर्छौँ।
हुन्छ, महत्त्वपूर्ण समय।